यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 21 गते, तदनुसार सन् 2026 मार्च 5 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङ सहित देशैभर आज प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदै दाङका तीनवटै निर्वाचन क्षेत्रमा सम्पूर्ण तयारी पूरा। चुनाव मार्फत देशले सक्षम नेतृत्व पाउनुपर्ने जनताको भनाई।
अपाङ्ग मैत्री चाहिँ यहाँको कुनै पनि मतदान केन्द्र।
यो चुनावले राम्रा जनप्रतिनिधिहरू, स्वच्छ वातावरण भएको, अलि देशको लागि केही गर्न सक्ने खालको जनप्रतिनिधि छान्दाखेरि उपयुक्त होला।
जुन पार्टीले जिते पनि सम्पूर्ण जनताको मागहरू चाहिँ सुन्ने खालको नेतृत्व ल्याओस्। अब यसपछिको नेतृत्व चाहिँ एउटा सक्षम व्यक्तिको, एउटा इमान्दार व्यक्तिको हातमा परोस् भन्न चाहन्छु।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति लाइनमा बस्न नपर्ने। रुकुममा अपाङ्गता मैत्री मतदान केन्द्र नहुँदा समस्या।
अपाङ्ग मैत्री चाहिँ यहाँको कुनै पनि मतदान केन्द्र छैन भन्न समस्या छ। हुर्केरै लगिकन स्वतन्त्र मतदान केन्द्र जानुपर्ने पहाडी जिल्लामा त्यो सम्भव पनि छैन।
र मतदान प्रक्रियामा उत्साहपूर्वक रूपमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। निर्वाचनको 24 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने दावी। दुर्गम क्षेत्रका मतपेटिका हेलिकप्टर मार्फत संकलन गरिने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले विशेष गरी निर्वाचनकै खबरलाई सार्वजनिक गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि आज मतदान हुँदैछ। पहिलो हुने निर्वाचित हुनेतर्फ 165 सीट र समानुपातिक तर्फ 110 सीटका लागि आज देशभर एकैसाथ मतदान हुन लागेको हो। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा पुगेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचनका लागि देशका 77वटै जिल्लामा सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि सुरक्षा व्यवस्थासहित स्वतन्त्र, निष्पक्ष, भयरहित तवरले मतदान गर्ने वातावरण मिलाइएको निर्वाचन आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गर्नुभएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउँदै सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह समेत गर्नुभएको छ। प्रमुख आयुक्त भण्डारीले लोकतान्त्रिक वैधतालाई नवीकरण गर्ने संवैधानिक अभ्यासका रूपमा हुन लागेको निर्वाचनमा सहभागी भई आफ्नो अमूल्य मत प्रदान गर्न आह्वान गर्नुभयो। निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65 राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। यस्तै 1,86,142 अस्थायी मतदाता समेत कायम भएको आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। 143 अस्थायी मतदान स्थल तय गरिएको छ। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाली प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटिएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। निर्वाचनमा 2,15,000 कर्मचारी खटिएका छन्। आयोगले प्रत्यक्ष र समानुपातिकतर्फ कुल 4,22,51,200 मतपत्र मतदान केन्द्रमा पठाइसकेको छ। यसपटकको निर्वाचनमा 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था निर्वाचन पर्यवेक्षणमा समेत खटिएका छन्।
यसैबीच आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङमा सबै तयारी पूरा भएको बताइएको छ। निर्वाचनका लागि मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी परिचालनदेखि मतदान केन्द्र निर्माण लगायतको सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा 482वटा मतदान केन्द्रमा निर्वाचनका लागि कर्मचारी र सुरक्षाकर्मी परिचालनदेखि निर्वाचन सामग्री पुर्याउने, मतदान केन्द्रको व्यवस्थासँगै मतदान स्थल निर्माण लगायतका सबै तयारी पूरा भएको बताइएको छ। मतदानका लागि दाङमा सम्पूर्ण तयारी पूरा भएको भन्दै मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सकिने बताउनु भएको छ। यसैगरी आज बिहान 7 बजेदेखि मतदानका लागि दाङका 482वटै मतदान केन्द्रमा तारबार गर्नेदेखि डेस्क टेबल राख्ने, मतदाता सूची सार्वजनिक गर्ने लगायतका काम भइसकेको बताइएको छ। यता दाङ निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चन्द्रबहादुर सिंजालीले पनि आफ्नो निर्वाचन क्षेत्रको सम्पूर्ण तयारी पूरा गरिसकेको जानकारी दिनुभयो।
हाम्रो यस निर्वाचन कार्यालयको तर्फबाट सम्पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ। फिल्डमा अर्थात् मतदान केन्द्रमा हाम्रा कर्मचारीहरू, मतदान अधिकृत, सहायक मतदान अधिकृत, त्यसैगरी सहयोगी कर्मचारीहरू लगायत सुरक्षाकर्मी टोलीहरू खटिसक्नु भएको छ। हाम्रो यस निर्वाचन क्षेत्रमा जम्मा 56वटा मतदान स्थल र 169वटा मतदान केन्द्र रहेको समानुपातिक मतपत्र दिने प्रयोजनको लागि एउटा कारागारमा छुट्टै एउटा अस्थायी मतदान केन्द्र समेत रहेको बेहोरा म यहाँ जानकारी गर्न चाहन्छु। कुल मतदाता संख्या 1,50,720 रहेको थियो भने अब समानुपातिकतर्फ हाम्रा कर्मचारीहरू समेत खटिएको सन्दर्भमा शिक्षक र कर्मचारी गरेर हाम्रा चाहिँ मतदाता नामावलीमा उल्लेख भएका हाम्रा कर्मचारीहरू 818 जना, त्यसैगरी त्यो तत्त क्षेत्रमा खटिएका सुरक्षाकर्मी 258 जना र कारागारमा रहेका थुनुवाहरू समेतका र कर्मचारीहरू समेतका सन्दर्भमा चाहिँ विवरण मतदातामा उल्लेख भएको बमोजिम हाम्रा 1129 जना जति टोटल हाम्रो चाहिँ मतदाता रहेको बेहोरा म जानकारी गर्न चाहन्छु।
यसैबीच दाङका तीनवटै निर्वाचन क्षेत्रमा मतगणनाका लागि मतगणना स्थल पनि तयार गरिएको छ। तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा लमही, घोराही र तुलसीपुरमा मतगणनाका लागि सीसीटीभी र तारजाली सहितको मतगणना स्थल तयार पारिएको बताइएको छ।
यसैबीच लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये अधिकांश मतगणना हुने स्थलमा तारबार सहित सीसीटीभी जडान गरिएका छन्। प्रदेश निर्वाचन कार्यालय दाङका प्रवक्ता गेहेन्द्र कंवरका अनुसार प्रदेशका अधिकांश मतगणना हुने स्थानमा फलामे तारबारका साथै सीसीटीभी जडान भइसकेका छन्। दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी, गुल्मी, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रुकुम पूर्व जिल्लाहरूमा यो व्यवस्था गरिएको छ। रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पा पहाडी जिल्ला रहेका छन्। वाइफाई र विद्युत नपुगेका एकाध पहाडी जिल्लामा भने मतगणना स्थल बाहेक तराई क्षेत्रका अधिकांश जिल्ला मतगणना स्थलहरूमा फलामे तारबारसहित सीसीटीभी जडान गरिएको प्रदेश निर्वाचन कार्यालयका प्रवक्ता कंवरले जानकारी दिनुभएको छ।
यसैबीच हामीले आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सल्यानको समग्र चुनावी तयारीका विषयमा जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीलाई सोधेका छौँ।
सल्यानमा मतदान स्थलमा बुथहरू निर्माण गरेर रेडी बनाएका छन्। स्थायी मतदानतर्फ जाउँ, 117 मतदान स्थल र 205 मतदान केन्द्र छ होइन। अस्थायी मतदान स्थल दुईटा र अस्थायी मतदान केन्द्र चाहिँ तिनटा।
जिल्लाभर मतदाताको संख्या कति छ?
1,62,449,
अस्थायी मतदान केन्द्रमा मतदान गर्ने मतदाता कति हुनुहुन्छ संख्या सल्यानमा?
त्यसमा चाहिँ 3335।
जिल्लामा जस्तो सुरक्षाको हिसाबले समन्वयका कुराहरू होला होइन, अनि सुरक्षा व्यवस्थापनको सवालमा के कस्तो काम?
नायब सिडिओ साहबको अध्यक्षतामा एउटा चाहिँ हुन्छ, त्यसपछि मुख्य निर्वाचन अधिकृतको उसमा चाहिँ निर्वाचन व्यवस्थापन समिति हुन्छ, जिल्ला जनशक्ति व्यवस्थापन समिति पनि छ होइन, यही तरिकाको छ।
यस्तो मतदान केन्द्रहरू चाहिँ अपाङ्ग मैत्री नभएको र समस्या हुन सक्ने भन्ने जस्तो कुरा पनि थियो, के छ अवस्था?
100वटा चाहिँ मतदान स्थलमा साना चाहिँ अटो र व्हिलचेयरहरू पुग्न सक्ने स्थिति छ मतदान स्थलमा। त्यही 17वटा जतिमा अलि नपुग्ने होला, कहीँ अलि सिँढी बनाएको, कहीँ चाहिँ स्कुल अहिले चालु नभएको, अब त्यस्तै त्यस्तै कारणले थोरै मात्रै छ। र हामीले त्यो सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुन् भनेर सबै पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जहाँ जहाँ अपाङ्ग मैत्री छ त्यहाँ त अब भइहाल्यो, र त्यसमा पनि अझ अपाङ्ग वातावरण पनि गराउनु पर्यो। यिनी कुराहरू पनि उहाँहरूसँग समन्वय भएको छ। सामान्य चाहिँ अलिकति मर्मत सुधार गरेर कहीँ ढिस्का खुल्टिरा खटकेरा खुट्किराहरू यिनी चाहिँ फालिदिएर पनि त्यहाँमा चाहिँ हुलचेयर लग्न सक्ने, साना साना अटोहरू समेत लग्न सक्ने गराउन पनि सकिन्छ। धेरै जसो मतदान स्थलहरू के छ भने विद्यालयको प्राङ्गणमा हुने, विद्यालयको फिल्डसम्म धेरै जसो केही अघि नभए मोटरसाइकलसम्म साना अटोसम्म जाने सबै ठाउँमा छन्। 17वटा चाहिँ अलि छैनन् र त्यस ठाउँमा पनि केही खुट्किला सरसफाइ गरेर गरिदिनु पर्यो भनेर हामीले समन्वय र सहकार्य गरेका छौँ। त्यसमा पनि अब अपाङ्गलाई ध्यान दिएर स्ट्रेचरसम्म भए पनि गराएपछि त्यहाँबाट कोही त्यहाँ जान्न सक्ने ठाउँमा उहाँलाई राखेर भए पनि भित्र प्रवेश गराउने त्यो गराउने सम्मको कुराहरू भइरहेछ। अब होला भन्ने लाग्छ हामीलाई।
जस्तो अपाङ्ग अशक्त भएका मतदाताहरूलाई मतदान स्थलसम्म आवत जावतको लागि चाहिँ के छ त अवस्था?
त्यो आवत जावतको लागि अब सहरी मागेमा नागरिकहरूले त्यो सामान्य त्यो अवस्था हेरेर दिन सकिने स्थिति छ। त्यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुन्छ होइन। बहाना बनाउने अपाङ्गको अनि त्यसमा चाहिँ सपाङ्गहरूले त्यसलाई उपयोग गर्ने होइन, झन् अप्ठ्यारो स्थिति हुने देखिन्छ। त्यस्ता किसिमकोलाई अब ओसार पसार गर्नलाई देखिएर पनि जो अपाङ्ग चाहिँ देखिनुहुन्छ उहाँको लागि त्यो व्यवस्था छ।
निर्वाचनको लागि मतदान गर्न जाँदाखेरि मतदाताहरूले चाहिँ के लिएर जानुपर्ने अथवा चाहिँ कतिपयले चाहिँ नागरिकताबाट पनि भोट हाल्न पाइन्छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ, त्यस्तो
नागरिकताले चाहिँ उहाँको पहिचान खुलाउने भनेको मतदाता नआउने नाम नभएर त कुनै कागजले पनि काम गर्दैन। पहिला उहाँको मतदाता हो कि होइन त, मतदाता नआउने नाम बनाउनु भएकै छैन, त्यही हो मुख्य आधार। निर्वाचन आयोगले मतदाता परिचय पत्र दिएको छ नि हजुर, जसमा मतदाता परिचय पत्र हराउनु भएको छ उहाँले अर्को एउटा चाहिँ A4 साइजमा एउटा प्रिन्ट गरेर मतदाता अब आफ्नो विवरण भएको फोटोसहितको त्यो प्रिन्ट निकालेर लग्नु पर्यो। यदि उहाँहरूले त्यो दुवै गराउन सक्नु भएन, उहाँसँग त्यो छैन भनेर अहिले नयाँलाई मतदाता परिचय पत्र छैन त्यस्ताले र हराएकाले अथवा त्यो व्यवस्था गराउन नसकेकाले नागरिकता अनि त्यसपछि लाल पूर्जा, जग्गा पनि प्रमाण पूर्जा भनौँ, लाइसेन्स छ, राष्ट्रिय परिचय पत्र या पाना नम्बर, आफ्नो परिचय पत्र खुल्ने फोटो देखिने त्यस्तो कुनै एउटा परिचय पत्र खुल्ने एउटा प्रमाणको आधारमा पनि उहाँले मतदान गर्न सक्नुहुनेछ।
यसैबीच उता रुकुम पश्चिममा पनि आज हुने चुनावको सम्पूर्ण तयारी पूरा भइसकेको जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले जानकारी दिनुभएको छ। विशेष गरी रुकुममा अपाङ्ग मैत्री मतदान केन्द्र नभएकाले अपाङ्गता भएका मतदाताहरूलाई मतदानमा समस्या हुने देखिएको उहाँले बताउनुभयो।
सम्पूर्ण तयारी भइसकेको छ। अनि त्यसपछि अरू बाँकी चाहिँ मतदान स्थल 76वटा छ। त्यसो अस्थायी बाहेक स्थायी मतदान केन्द्र स्थल, त्यसपछि अस्थायी चाहिँ दुईटा गरेर जम्मा 78वटा त्यो भयो। अनि जम्मा मतदान केन्द्र चाहिँ 142वटा छ। अनि मतदान केन्द्रमा टोलीहरू सबै पुगिसकेको छ। अहिले त्यो बुथहरू बनाउने काम पनि उहाँहरूले सकिसक्नु भएको छ, हामीलाई जानकारी आइरहेको थियो। अब चाहिँ यताबाट व्यवस्थापन गर्नुपर्ने सबै सकिसकेको छ।
मतदाताको संख्या कति छ रुकुममा?
1,06,660, समानुपातिको 1070 छ सर।
अपाङ्गता मैत्री मतदान स्थलहरू नहुँदाखेरि समस्या हुने के छ अवस्था त्यतातिरको?
अपाङ्ग मैत्री चाहिँ यहाँको कुनै पनि मतदान केन्द्र छैन भन्नुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान स्थलसम्म पुग्नको लागि त समस्या हुन्छ होला नि, कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
त्यो चाहिँ समस्या छ। म कहाँ पनि त्यस्तो फोन आएको थियो होइन। अपामैत्री मतदान केन्द्र यहाँ एउटा मात्रै बनेको सिरीगाउँमा पहिला व्हिलचेयर लग्न सकिने हिसाबले, अन्त कतै पनि त्यस्तो बनेको छैन। जो चाहिँ व्हिलचेयर प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बोकेरै ल्याउने भन्दा अर्को उपाय छैन। त्यहाँ ल्याउँदाखेरि अब व्हिलचेयर चल्ने खालको बाटो पनि छैन होइन। अनि बोकेरले चाहिँ केन्द्रमा चाहिँ कतिपय मान्छेहरू व्हिलचेयरैमा बसेर मतदान गर्ने खालको हुन्छन्, उहाँहरूलाई चाहिँ व्हिलचेयरै ल्याइदिनु पर्यो। अनि बसिराखेका जुन कुर्सी त्यो ल्याइदिनु पर्यो, त्यही भएर व्यवस्थापन गर्नु पर्यो भन्न मन चाहिँ जसले सोध्नु भएको छ उहाँहरूलाई अनुरोध गरेको छु। अब हाम्रो व्हिलचेयरै लगिकन स्वतन्त्र मतदान केन्द्र जानुपर्ने जस्तो मतदान केन्द्र अति छँदै छैन सर। पहाडी जिल्लामा त्यो सम्भव पनि छैन। अपामैत्री मतदान केन्द्र यहाँ बनाएको पनि छैन।
यसैगरी रोल्पामा पनि चुनावको सम्पूर्ण तयारी पूरा भएको जिल्ला निर्वाचन अधिकारी शिवकुमार पौडेलले जानकारी दिनुभएको छ। रोल्पामा 1,49,000 भन्दा धेरै मतदाताहरू रहेको बताउँदै उहाँले सबै मतदान केन्द्रमा बुथ निर्माण गरी तयारी अवस्थामा राखिएको र तोकिएको समयमा मतदान सुरु हुने बताउनुभयो।
सबै सकियो। 180 मतदान केन्द्र, 2 अस्थायी मतदान केन्द्र गरेर 182 मतदान केन्द्रमा सबै मतदान सामग्री कर्मचारी पुग्यो र मतदान केन्द्र पनि निर्माण भएर सर्वदलीय बैठकमा नि धेरै भइसक्यो। अनि सबैबाट खबर आइराखेको छ तयारी पुरा भयो भनेर। अस्थायी स्थापना छ एउटा कारागार कार्यालयमा, कारागारका कैदीको लागि अनि अन्य सदरमुकामका कर्मचारीको लागि जिल्ला समन्वय समितिको कार्यालयमा।
कति मतदाता हुनुहुन्छ?
1,49,000 समथिङ छ।
रोल्पामा मतदान स्थलहरूको अवस्था के छ? अपाङ्गता भएका व्यक्तिहरूलाई आवतजावत गर्नको लागि, मतदान स्थलसम्म पुर्याउनको लागि त्यस्तो केही व्यवस्था छ कि छैन?
छुट्टै व्यवस्थापन सार्वजनिक गरे छैन। हामीले तालिममै उहाँहरूलाई नजिकको व्हिलचेयरबाट लैजाने अथवा कुनै सुरक्षाकर्मी सहयोगीले लगेर पहिलो त्यहाँ लाइनमा बस्नु पर्दैन, उहाँहरूले सजिलै भोट राख्न पाउने व्यवस्था गरिएको छ।
बिहान तोकिएकै समयमा मतदान सुरु हुन्छ होइन?
हुन्छ हजुर।
यसैबीच हामीले प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा नागरिकको धारणालाई पनि समेट्ने प्रयास गरेका छौँ। सहकर्मी प्रेमकुमारी मगरले आज हुन लागेको निर्वाचनमा मतदानका लागि कतिको उत्साहित हुनुहुन्छ भनेर केही नागरिकलाई सोध्नु भएको छ।
मेरो नाम टेकबहादुर खड्का। खास गरी 84मा हुने चुनाव अहिले भइरहेको छ। यसमा खासै जनता त उत्साहित त्यति छैनन्। जो हुनुपर्ने चुनाव थियो त्यो समयमा हुने चुनाव र अहिले हुने चुनावमा धेरै फरक छ। त्यही पनि अब हजुरको अहिलेको चुनाव बाध्यतावश गराउनु पर्ने परिस्थिति परेको हुनाले यो चुनावले राम्रा जनप्रतिनिधिहरू, स्वच्छ वातावरण भएको, अलि देशको लागि केही गर्न सक्ने खालको जनप्रतिनिधि छान्दाखेरि उपयुक्त होला जस्तो लाग्छ।
नमस्कार, रामकुमार ओली। म एकदम उत्साहित छु। भोलि चाहिँ म भोट हाल्न एकदम पहिल्यै जानेवाला छु। मेरो घर फ्यामिलीलाई लगेर भोट हालेर म चाहिँ फर्किन्छु। भोलि पसल पनि बन्द गर्छु म। अहिलेको नेतृत्व भनेको यस्तो आउनु पर्यो कि देशले निकास ल्याउने खालको, लिडर गर्ने खालको, जनताको चाहिँ चित्त बुझाउने खालको, विदेशमा भएका आफ्ना नागरिकहरूलाई नेपालमै रोजगार दिने खालको नेतृत्व आउनु पर्यो। अधिकारको लागि भोट हाल्न जानै पर्छ होइन, निराश हुनुपर्ने केही पनि छैन। सबै जानुपर्छ। जनताको हक अधिकारको लागि हामीले भोट हाल्न जानुपर्ने हुन्छ। किन भन्दाखेरि यसपालिको चुनाव एकदम निष्पक्ष हुँदैछ। सरकारले पनि एकदम कडा निगरानी सहित गइरहेको छ। हामीलाई भोट हाल्ने कुनै डर छैन। आफूलाई जुनमा इच्छा लाग्छ त्यहीमा गएर भोट हाल्ने हो र चाहिँ नयाँ नेतृत्व ल्याउने हो।
नमस्ते सबैजनालाई, म चाहिँ विमला नेउपाने। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा म पनि मतदान गर्न जाँदैछु। खुसी नै छु, तर विडम्बनाको कुरा चाहिँ अहिले 84मा हुनुपर्ने चुनाव चाहिँ हाम्रो अहिले 82मा भयो, किनकि जेनजीको केही मागहरू पुरा गर्नको लागि जेनजी आन्दोलन भयो, त्यसपछि यो एउटा सङ्कटमा भएको चुनाव थियो। जुन पार्टीले जिते पनि सम्पूर्ण जनताको मागहरू चाहिँ सुन्ने खालको नेतृत्व ल्याओस् भन्न चाहन्छु। हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ हामीले काम गर्नको लागि, सेवा सुविधा पाउनको लागि सहज होस् भन्ने चाहना छ हाम्रो। अब यसपछिको नेतृत्व चाहिँ एउटा सक्षम व्यक्तिको, एउटा इमान्दार व्यक्तिको हातमा परोस् भन्न चाहन्छु। हामी जस्तै अब केही काम गर्नको लागि कुनै सरकारी कार्यालयहरूमा जाँदाखेरि हामीलाई धेरै ठाउँमा चाहिँ हामी अलिकति दुःख नै पाएर आइराखेका हुन्छौँ। त्यसमा चाहिँ अब आउने नेतृत्वमा चाहिँ त्यो कुरा हुँदैन कि भन्ने चाहिँ मलाई आश लागेको छ। म हरेक सरकारी कार्यालयमा जाँदाखेरि हरेक कुरामा चाहिँ घुसपिट भएको देखिराखेको हुन्छु। सानो काम गर्दाखेरि पनि आफ्नो मान्छे चाहिरहेको देख्छु। अबको नेतृत्वमा चाहिँ यो चाहिँ नहोस् भन्न चाहन्छु। सम्पूर्ण मतदाताहरूलाई यसरी नै खुसी भएरै सबैजना भोट हाल्न गइदिनु होला भन्न चाहन्छु। कतिपयजनाहरूले चाहिँ भोट हाल्न जानको लागि मेरो टाढा छ, म त जाँदिनँ, भोट हालेर हामीलाई के दिन्छन् र भन्नुहुन्छ। त्यो चाहिँ होइन। हामी एउटा नेपाली नागरिक भएको हुनाले चाहिँ हामी मतदान स्थलमा भोट हाल्न चाहिँ जानै पर्छ, किनभने हामीले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ। अधिकार को लागि भए पनि हामी चाहिँ भोट हाल्न एकदम खुसी भएर चाहिँ जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
मेरो नाम केबी ओली। चुनावमा त्यति उत्साहित त छैनौँ, तर पनि कस्तो नेतृत्व चयन हुन्छ त भन्ने आम जनतामा मैले देखेको र मैले भोगेको आम जनताहरूले चाहिँ एकचोटि सक्षम नेतृत्व छान्नुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ र अहिले अधिकांश उम्मेदवारहरू पनि एकदम सक्षम र बौद्धिक लिडरहरू हुनुहुन्छ। संसदको प्रतिनिधिको सभाको निर्वाचन भएको कारणले एकचोटि म सबै मतदाताज्यूहरू र म आफूलाई पनि एउटा आग्रह के गर्न चाहन्छु भने सक्षम र सबल नेतृत्व हामीले चयन गर्नुपर्छ, किनकि अहिले राष्ट्र निकै ठुलो सङ्कटमा छ। यो राष्ट्र सङ्कटलाई निकास दिनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई बचाउनको निम्ति र नेपाललाई अझ फराकिलो नेपाल बनाउनको निम्ति हामीले सक्षम नेतृत्व छान्नुपर्छ भन्ने मेरो धारणा छ। म पनि भोट हाल्न जाँदैछु। सम्भवतः मेरो यो प्रतिनिधि सभाको पहिलो भोट हुँदैछ।
नमस्कार, मेरो नाम नोखीराम भण्डारी हो। चुनाव हो, राज्यले गरेको चुनावप्रति एक लेभलको उत्साहित हुने कुरा त भयो, तर पनि 84मा चुनाव गरेर बरु 84सम्म चाहिँ हिजो भएका जुन हामीले मूल्याङ्कन गरेका तिनी व्यतिथिहरू, ती भ्रष्टाचारहरू, त्यसको विरुद्ध खबरदारी गर्नुको सट्टा उही फेरि गोरो गयो कालो आयो या त्यस्तै खालको प्रवृत्ति नहोस् भन्न चाहन्छु म चाहिँ। बाँकी मतदाताहरूप्रति पनि हामीले सायद यसरी सचेत गराएको मैले गाउँ आएपछि के थाहा भयो भने यो एजेन्डा बिचको सचेतना भन्दा पनि यो बहाव अनि लहर टाइपको जस्तो चाहिँ मैले देखिरहेको छु। नेतृत्व त अब राज्यप्रति जिम्मेवार नेतृत्व हुनुपर्दछ। पपुलारिटीको चक्करमा फेरि कहीँ कतै हामीले खोजेको नेतृत्व युक्रेनवाला नेतृत्व या त पाकिस्तानवाला नेतृत्व नभएर राज्यको वस्तुगत अवस्था हेरेर चाहिँ समग्र देशलाई लिड गर्ने लेभलको नेतृत्व चाहिँ हुनुपर्छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
निर्वाचन आयोगले मतपेटिका संकलन भएको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले गरेको बाचा पूरा गर्ने जिकिर गर्दै मतपेटिका संकलन पनि छिटोभन्दा छिटो गर्ने प्रयास गरिने बताउनुभयो।
हाम्रो भौगोलिक अवस्था र स्थितिको विषयमा यहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ र हामीले अहिले के भनिरहेका छौँ भनेदेखि यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ र यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घण्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ, त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ।
र गृहमन्त्री ओमप्रकाश अर्यालले मतदाताहरूलाई विवेक पुर्याएर मात्रै मतदान गर्न आग्रह गर्नुभएको छ। जस्ता पाए त्यस्तैलाई सरकारमा पठाउँदा देश बिग्रिन सक्ने बताउँदै उहाँले विवेक पुर्याएर ढुक्कसँग मतदान गर्न आग्रह गर्नुभयो।
एकदम विवेक पुर्याएर मत हाल्नुपर्छ। आवेग उत्तेजनाबाट भन्दा पनि यो 5 वर्ष टिक्ने खालको सरकार कसरी स्थापित हुन्छ, व्यक्ति मात्रै ल्याएर हुँदैन, निर्वाचन मात्रै गरेर हुँदैन, अब राजनीतिक सुशासन दिन सक्नुपर्छ। हामीले खालि प्रशासनिक सुशासन, न्यायिक सुशासनका कुराहरू धेरै गर्यौं, तर राजनीतिक सुशासन पनि चाहिन्छ। राजनीतिक सुशासनको लागि अब कस्तो पात्र उपयुक्त हुन्छ अथवा पात्रलाई भोट दिँदा पनि उसलाई चाहिँ केही न केही प्रतिबद्धता गर्न लगाउनु पर्यो, अडिग रहनको लागि चाहिँ सुरुदेखि नै भन्नु पर्यो, त्यो चाहिँ मतदाताहरूमा हुनुपर्छ। भोट त्यति यो हुइममा दिने कुरा होइन, भोट राजनीतिक संस्कार भएकालाई नै दिनु होला। राजनीतिक संस्कार नभएको व्यक्तिहरू संसदमा अथवा सरकारमा गए भने मलाई लाग्छ मुलुकलाई राम्रो भन्दा नराम्रो बढी हुन सक्छ, प्रणाली भत्काउन पनि सक्छन्। त्यसकारणले राजनीतिक संस्कार सबभन्दा ठुलो हो, त्यो माग गरेर भोट हाल्नु होला। जसलाई भोट दिँदाखेरि पनि राजनीतिक संस्कार चाहिन्छ है, यसबाट विचलित नहुनु होला, अथवा तपाईँसँग छैन भने पनि राजनीतिक संस्कार विकास गर्नु होला, विवेक पुर्याएर मतदान गर्नु होला। त्यो भयो भने नेपाल र नेपालीको जय हुनेछ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।